कतारी राजा यतिबेला नेपालमा छन्। हिजो काठमाडौँ झरेका उनलाई यतिबेला विदाईको तयारी भइरहेको छ। उनको विदाईलाई भव्य बनाउन काठमाडौँ महानगरले गजबको तयारी गर्दैछ। काठमाडौँलाई बेहुली झैं सिँगारेर चिटिक्क बनाउँदै अन्तर्राष्ट्रिय जगतमा सफा काठमाडौँको परिचय दिन बालेन निरन्तर लागिरहेका छन्। आज पनि बिहानबाटै अत्याधुनिक प्रविधि प्रयोग गरी काठमाडौँ टल्काउन व्यस्त छ महानगर। धुलो हटाई पानीको प्रयोग गरी चिल्लो बन्दैछ सडक।
आज बिदाई हुँदैछ कि तयारी के गर्दै हुनुहुन्छ यहाँ?
हाम्रो भने महानगरपालिकाले आफूले गर्नुपर्ने कार्यहरू गरेछ।
हजुर।
अब मेरो यो आफ्नो यो उत्तर क्षेत्रको म प्रमुखको हैसियतले अब हाम्रो महानगर प्रहरी बलले लाई दिएको जिम्मेवारी हामीले वहन गरेका छौँ, त्यसभित्र रहेर काम गरेका छौँ।
हजुर। हो भनेको सरसफाइका कुरा, बाटो क्लियरका कुरा होइन, लगायत सबै कुराहरूमा यहाँहरू।
सबै पर्छ। महानगर प्रहरी बलको काम कर्तव्य अधिकारको अधीनमा रहेर ती कार्यहरू सम्पूर्ण कार्य गर्नुपर्ने, महानगर प्रहरी बलले गर्नुपर्ने सम्पूर्ण कार्यहरू हामीले गरेका छौँ।
बालेन शाहले हामीलाई काम दिनुभएको छ होइन, कति अब त्यतिकै बसिरहनु भएको थियो, अहिले हामीले नि काम पाइरहेछौँ, एकदम गर्व लागिरहेछ आफूलाई, किनकि विदेशमा जानुभन्दा आफ्नै देशमा सरसफाइ गर्नु त धेरै राम्रो हो नि सर।
ओहो, जस्तो अब हामी जस्तो युवा, तपाईँ जस्तो युवाहरू कतिपय कतारमै हुनुहुन्छ, पसिना 60 डिग्री, 40 डिग्री, 50 डिग्रीमा पसिना बगाउँदै हुनुहुन्छ।
अनि हजुर हजुर हजुर
अहिले त्यहाँको राजा पनि नेपालमा हुनुहुन्छ, नेपालीहरू कतारमा, कतारको राजा नेपालमा, तपाईँहरू चाहिँ नेपालमै श्रम गरिराख्नु भएको छ।
हजुर हजुर, हामी चाहिँ नेपालमै छौँ, हामीलाई एकदम
यस्तो काम रह्यो भने त, काम पाइराख्यो भने त कतार जानुपर्ने अवस्था पनि नहोला नि, होइन?
पर्दैन सर। किन आफ्नै देशमा रोजगार सबैले काम राम्रो पायो भने अब हाम्रो दाजुभाइ दिदीबहिनीहरू किन जानु पर्यो र विदेशमा, स्वदेशमै ठिक छ सर। अब बालेन शाहले एकदम राम्रो काम दिनु भइरहेछ, बालेन शाहदेखिबाट हामीलाई पनि एकदम खुसी भइरहेछ, नेपाल एकदम राम्रो भइरहेछ सर, त्यही हो।
मनमा पनि शान्ति मिलिरह्यो होला नि त काठमाडौँलाई चिटिक्क बनाउँदा।
हजुर हजुर, मिलिरहेछ सर, किन भन्नु न अब आफ्नै हजुर अब हामीलाई सरहरूले वडा वडामा खटाउनु भएको छ, वडा वडामा खट्दा पनि अब हामीहरूलाई सबैले ओहो तिमीहरूलाई बालेन सरले यसरी खटाउनु भयो, तिमीहरूको काम एकदम राम्रो छ भनेर सरहरूले हामीलाई एकदम तारिफ गरिरहनु भएको छ।
मान्छेहरूले यति धेरै तारिफ गरिराख्नु भएको छ तपाईँहरूको,
जनचेतना चाहिँ कम छ क्या हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग।
भने कस्तो तपाईँहरू सफा गर्दै जाने, उहाँहरू फोहोर गर्दै जाने हो?
त्यो चाहिँ हो, कुनै ठाउँमा चाहिँ छैन।
विशेष गरी कुन कुन क्षेत्रमा त्यस्तो धेरै देखियो?
यो रत्न पार्क एरियामा जुन अब हजुरको चिया सिया बेच्नुहुन्छ दिदीहरूले नि, त्यो त कामै हो उहाँहरूको। चिया खानेले चाहिँ खाइदिइहाल्यो, त्यो हुन्छ नि तपाईँको पेपर ग्लासमा, त्यो जहाँ पनि फालिदिनुहुन्छ। अनि भोला यो परागहरू भयो।
ए, जस्तो कतारको राजा हिजो आउनु भएको छ, अब आज उहाँ जाँदै हुनुहुन्छ, बिदाईको लागि विशेष सरसफाइ त होइन नि यो?
होइन, उहाँ आउनुभन्दा अगाडिदेखि नै हामी त्यो सफाइमा खटेका थियौँ, अहिले पनि त्यही हो, कुनै चेन्ज चाहिँ छैन, तर अलिकति बढी खटेका छौँ।
हजुर, अलि ड्युटी बढेको हो अहिले हिजो र आज, अथवा 3-4 दिनदेखि यता?
होइन, हिजो र आज चाहिँ अलिकति बढ्यो भन्दा पनि अलि सफा नै गरौँ भनेर, भएकोलाई पनि अझै राम्रोसँग।
कतारी राजाको विशेष स्वागत भनौँ न र विशेष बिदाई पनि, त्यसको लागि काठमाडौँ झनै चम्काइएको छ, यसरी नै बुझौँ?
त्यसरी नबुझौँ,
कसरी बुझौँ त?
त्यो भन्न मिल्दैन, किनभने हामीले त आउनुभन्दा अघिदेखि नै मिहिनेत गरी सफा गरिरहेको छौँ नि त।
ओहो,
अहिले राजासँग हामीलाई नजोडौँ कि, हाम्रो चाहिँ सफाइ सरसफाइ गर्ने नै हाम्रो उस हो क्या, एम नै त्यही बोकेर हिँडेको छौँ। राजा आएर मात्र होइन कि नहुँदा पनि हामी राम्रोसँग नै गरौँ, हाम्रो राजधानीलाई चाहिँ चम्काउँ, त्यही हो।
जस्तो अहिले बालेन शाह राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय समाचारमा पनि छाइराख्नु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँ मैले अघि नै पनि भनिसकेँ, उहाँ निर्णय गर्नुहुन्छ कार्यान्वयनमा ल्याउने कर्मठ हातहरू तपाईँहरू हो। उहाँको अन्डरमा, उहाँको आदेशमा, उहाँको नेतृत्वमा काम गर्दाखेरिको ऊर्जा छुट्टै छ कि के हुँदो रहेछ, कस्तो हुँदो रहेछ?
जस ऊर्जा भन्दा पनि अब जुन काम पनि हृदयदेखि गर्नु पऱ्यो नि। बालेन शाहले हामीलाई हरायो, हामीले गर्ने होइन कि, हामीमा पनि त एउटा हुनु पऱ्यो नि।
हजुर,
सरले त हामीलाई काम दिनुभयो, हामीले त हामीसँग जोस जागा निकालेर हामी अगाडि बढ्ने हो नि त। उहाँको हामी दाहिने देब्रे हात हौँ, धेरै तारिफ त बालेन सरले पनि पाउनुभएको छ, तर हामीले चाहिँ नगरिकन त पाउनुहुन्न नि। त्यही भएर हामी त्यो 300 जना टोलीमा चाहिँ एउटा उस हुनु पऱ्यो, आत्मविश्वास बलियो साथ।
त्यो आत्मविश्वास कतिको छ भनिदिनुहोस् न।
अहिलेसम्म त बलियै छन् सर।
मान्छेहरूले नि बालेन सरकार भन्न थाले क्या, होइन?
हजुर।
अब त्यो अलिक राम्रै छ होइन, उहाँको चाहिँ अलिकति यो नै छ, अलि उहाँहरूलाई मान्छेले खोजेकै यो नै हरेक ठाउँमा चाहिँ उहाँको एउटा तारिफ नै छ। अब रियल कुरा गरेको कुरा त भन्नु पऱ्यो नि होइन, त्यो हो।
अलिकति विदेशमा हुने नेपालीहरूको एउटा चेतना स्तर अथवा स्वदेशमै हुने कतिपय चेतनशील मान्छेहरूको त्यो चाहनाले नै उहाँहरू जस्तो कुनै पार्टीको भूमिका नभएकाहरू पनि राम्रो मान्छे त छानिँदा रहेछन् नि होइन, त्यो चेतना स्तर माथिको त
यो एउटा चाहिँ अलिकति चेन्जेस नै, यो एउटा जस्तो मान्छे जनताले अप्सन खोज्या हो, हेर्नु हामीले पनि अप्सन खोज्या हुन त हामी पनि एउटा काङ्ग्रेस निकट, माओवादी निकट होइन, एमाले निकट हामी पक्कै पनि म एउटा केही न छु होला होइन, तर पनि एउटा के हामीलाई चेन्ज चाहियो हो क्या, अलिकति हरेक ठाउँमा सोर्सफोर्सहरू गर्नु नपरोस्, लाइन बस्दा पनि राम्रैसँग होइन सेवा पाइयोस् कि त्यो मेरो मान्छे भनेर अगाडि जानु नपाओस्, कर्मचारीले पनि एकदमै सानो कुरालाई पनि यो नगरिदियोस् होइन, कम्प्रोमाइज नगरिदियोस् कि अब जो जे होस् त्यो त्यही चाहियो हो, त्यो चाहिँ भएको छ।
छौ होला। हो सेवा पाइयोस्।
जे होस् मलाई चाहिँ अलिक चेन्ज नै बवालै लागेको छ। युरोप हामीलाई चाहिँ जस्तो बालेन अहिलेको हाम्रो मेयर साहबले चाहिँ यो चाहिँ अलिक गरेकै हो, विदेशमा चाहिँ पनि यस्तै गरे हुन्छ होइन, यस्तै चाहिँ टाइपको हुन्छ।
सुरुवात यस्तैबाट हो नि होइन, दुर्गन्ध छँदैछ।
यस्तैबाट सुरुवात त अब सर हामीले देख्न पाएनौँ, तर उहाँहरूको रुल्सहरू होइन अनि यस्तै अर्डरहरू चाहिँ यस्तै नै हुन्छ सर। त्यो सरी हुँदैन ला म भ्याउँदिनँ म सक्दिनँ यस्तो टाइपको चाहिँ हुँदैन, उहाँ एक्सन अन the स्पटै हुन्छ सर।
एक्सन ओरिएन्टेड हुन्छ।
यता कुरा गर उता कुरा गर, यहाँ हामी जनता मरे मरे। जनतालाई चाहिँ एउटा केही सुरक्षा छ त? कुनै सुरक्षा पनि छैन।
भनेको के यो राजा आउन् कि जोसुकै आउन्, कागलाई बेल पाएको हर्ष नै विस्मात हो जनताको लागि।
त्यही हो, जनताको लागि केही त्यही हो। जुनै नेता आए पनि अहिलेसम्म के गरे? 2007 सालदेखिको अहिलेसम्म के गरेका छन्?
हजुरको घर कहाँ हो तपाईँको?
मेरो घर जन्मस्थल ओखलढुङ्गा, अहिले काठमाडौँ हो।
काठमाडौँ हुनुहुन्छ होइन?
हजुर,
भनेपछि त तपाईँ पनि त कुनै माओवादीको हो कि काङ्ग्रेसको मान्छे तपाईँ? एमालेको?
म त खासै भनौँ म पल्टनको मान्छे हो पहिला, अहिले चाहिँ म स्वतन्त्र भएर बसेको छु।
राप्रपाको नि होइन भनेपछि तपाईँ वास्तवमा स्वतन्त्र।
स्वतन्त्र।
मान्छेहरू भन्छन् नि यो त विभिन्न दलीय राजनीति अनेकले गर्दा नेताहरूले गर्न सकेनन् भन्छन् नि, तपाईँलाई के लाग्छ?
त्यो गर्नु सक्यो भने जुन जग्गा आए पनि कानै चिरेको, जुनै नेता आए पनि कसले के गरेछ?
हो।
आफ्नै छोरा छोरी, आफ्नै ज्वाइँ, आफ्नै श्रीमती, आफ्नो भुँडी भर्ने मात्रै छन्। नेता ठुल्ठुलो बनाउने पनि उनीहरूकै हो, अरू कुनै जनतालाई कसैले केही पनि गरेको छैन।
कसले बनाउँछ होला यो देश?
यो देश बनाउने भनेको पहिला 2007 सालको जस्तो गरेर राणा शासन, एकतान्त्रिक राणा शासन चल्नुपर्छ, अनि सबै सकिनुपर्छ नेता जति।
राणा शासन जस्तो आउनुपर्छ, उत्तर कोरियाको जस्तो शासन हुनुपर्छ त्यसो भए।
त्यो बाध्यता छ। अहिले लु भन्नुहोस् न, अब 30 वर्षसम्म पञ्चायतले चलायो, अहिले भनौँ यो बहुदल व्यवस्था कति वर्ष भइसक्यो चलाएको, हजुरलाई थाहा छ।
हो हो 46 पछि 32-33 वर्षै भइसक्यो त।
अहिलेसम्म कहाँ के गर्छ? जनतालाई के सुख दिएको छ?
समग्र तपाईँले यसो सम्झिँदाखेरि चाहिँ योले चाहिँ गर्छ कि भन्ने खालको नेता कोही छैन?
छैन छैन छैन। छन् अहिले युवा नेताहरू छन्, यो बुढापाकालाई सबै खारेजी गर्नुपर्छ।
तर उनीहरू आफै घुमिरहेका छन् कुर्सीमा।
उनीहरूलाई त के भने खानु पाए हुन्छ, उनीहरूलाई खानु पाएर कताबाट घुमाएर खानु पाए हुन्छ भन्ने मात्रै छ उनीहरूलाई।
समग्र महानगरपालिकामा चाहिँ बालेन शाह त चिन्नुहुन्छ यहाँले?
एकदम उहाँले जति त उहाँ जस्तै जन्मिनुपर्छ।
हजुर।
अनि हर्क पाक्ने अहिले 3-4 जना नेता निस्किएका छन्, ती जस्तो हुनु,
हो, बालेन शाहदेखि हर्क साम्पाङहरू पनि होइन कुनै दलका आइदैन, स्वतन्त्र हुन् उनीहरू।
3-4 जना हो त्यस्तो जन्मिनुपर्छ। अनिखेर कुनै जनतालाई यसो आश्वासन हुन्छ।
तपाईँ काठमाडौँ कुन ठाउँमा बस्नुहुन्छ?
म कोठाटार।
कोठाटार होइन? यद्यपि तपाईँ महानगरपालिकाबाट सीमा क्षेत्रमा हुनुहुन्छ।
हजुर हजुर,
अहिले महानगरपालिकाभित्र हेर्दा हेर्नुहोस् त फुटपाथ उस्तै राम्रो छ, उहाँहरू देख्न सक्नुहुन्छ कर्मठातहरू होइन?
त्यो गर्नु भएको छ, उहाँले गर्नुभएको छ, हाम्रोतिर नि गर्नुहुन्छ। अब त्यो के भने उहाँहरूको भनेअनुसारको चाहिँ उहाँहरूको तलब भएन, रोजीरोटी भएन, रोजीरोटी हुनु पर्यो। उहाँहरू के बिहानदेखि उहाँहरूको पनि छोरा पाल्नु परेको छ, छोरी पाल्नु परेको छ, सबैजना पाल्नु परेको छ, परेको छैन।
हो,
अनि त्यसको लागि उहाँहरूको परिश्रम दिनु पर्यो।
भनेको यो देशमा अहिले कोही छ भने बालेन शाह छ
त्यस्तै जन्मिनुपर्छ।
जनताको आँखामा बस्न सफल, अरू छैनन् नेताहरू।
सफलता उहाँ नै हुनुहुन्छ।
केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा अरू छन् त, सत्तामै छन्।
ए ती गइसकेका, ती त गइसकेका ती छन। अब उसले उसको पाए उसले खाने, उसको पाए उसले खाने त हुने, उनीहरू त के घुमाइ फेरि घुमाउने फिराउने त हुने।